अस्ट्रेलियाको सिडनीमा रहेको शपिङ मलमा अन्धाधुन्दा छुरा प्रहार, 6 जनाको मृत्यु, कैयौं घाइते। महलमा काम गर्ने 50 नेपाली सुरक्षित, छुरा चलाउने व्यक्ति प्रहरीको गोलीको शिकार। अस्ट्रेलियाको सिडनी स्थित वेस्टफिल्ड शपिङ मलमा एक अज्ञात व्यक्तिले अन्धाधुन्दा छुरा चलाउँदा 6 जनाले ज्यान गुमाउनु परेको छ भने कैयौं व्यक्ति घाइते भएका छन्। स्थानीय समय अनुसार दिउँसो 3 बजे एक व्यक्ति मलमा पसेर अन्धाधुन्दा छुरा चलाएका थिए। उनले चलाएको छुरा लागेर 5 जनाको घटनास्थलमै मृत्यु भएको थियो भने एकजनाको उपचारको क्रममा मृत्यु भएको थियो। न्यू साउथ वेल्स प्रहरीले घटनाको पुष्टि गरेको छ। घटनामा संलग्न व्यक्ति 40 वर्षीय पुरुष रहेको न्यू साउथ वेल्सका कमिश्नर एन्थनी कुकले जनाएका छन्। उक्त व्यक्तिलाई एक महिला प्रहरीले गोली हानेर मारेकी थिइन्। गोली लागेर भुइँमा ढलेका उनलाई गोली चलाउने महिला प्रहरीले नै सीपीआर समेत दिएकी थिइन्, तर उनको घटनास्थलमै मृत्यु भएको बीबीसीले जनाएको छ। घटना भएको शपिङ मलमा 50 नेपाली विद्यार्थी कार्यरत थिए। उनीहरू भने सुरक्षित रहेको अस्ट्रेलिया स्थित नेपाली दूतावासले जनाएको छ। अस्ट्रेलियामा यस्ता सामूहिक हत्या घटनाहरू अत्यन्तै दुर्लभ मानिन्छन्। सन् 2019 मा उत्तर अस्ट्रेलियाको डार्विन सहरमा भएको गोलीकाण्डमा 4 जना मारिएका थिए। त्यस यताकै यो घटना पहिलो रहेको सीएनएनले जनाएको छ।